भाइ बहिनी हो, तपाईँहरूलाई अभिवादन छ मेरो युट्युब च्यानलमा। आजको कक्षामा हामीले हिजो यो हरास दर सम्बन्धी समस्याहरू सबै सिद्ध्यायौँ होइन। हामीले चक्रीय ब्याज सम्बन्धी समस्या सिद्ध्यायौँ। हामीले चाहिँ समूहका समस्याहरू पनि सक्यौँ, सिद्ध्यायौँ। र आज हामी नयाँ टपिकमा छौँ, त्यो मुद्रा विनिमय दर भनेर जो टपिक छ त्यसमा चाहिँ हामीले के छ त्यहाँ गएर बस्छस् तिर बस्छ, त्यसमा चाहिँ हामी छलफल गर्छौँ है। अनि एवं प्रकारले अगाडि बढ्छौँ। पहिला म यसलाई मेटाउँछु, त्यसपछि हामी मुद्रा सम्बन्धी कन्सेप्टलाई चाहिँ विकास गर्नेछौँ, त्यसपछि चाहिँ हामी अगाडि बढ्नेछौँ है त। ल भाइ बहिनी, के छ भनेदेखि जस्तो मुद्रा भनेको कुनै पनि देशको आर्थिक क्रियाकलापका लागि अत्यावश्यक एउटा चाहिँ माध्यम भनेकै मुद्रा हो। र मुद्रा विनिमय दर डलरका भाव अनुसार अन्य देशहरूमा घटबढ हुने गर्दछ। र चाहिँ अब यसमा चाहिँ एउटा कन्सेप्ट के छ भने एउटा छ बिक्री मूल्य होइन, यसलाई भन्छ एउटा यो बिक्री मूल्य होइन, अनि अर्को छ खरिद मूल्य होइन, मूल्य। यो दुईटाको कन्सेप्ट हामीले बुझ्यौँ भने अरू खासै यसमा त्यस्तो गाह्रो चाहिँ छैन। हामीले बिक्री मूल्य र खरिद मूल्यको कन्सेप्टलाई चाहिँ बुझ्न सक्नु पर्यो। अब यसलाई कसरी बुझ्ने त भनेदेखि यो कस्तो हुन्छ भने जस्तो एउटा साउजी छन् यहाँ होइन, एउटा पसलमा केही सामान बेच्ने एउटा साउजी छन् भने यो साउजीले बिक्री गर्नु भनेको के हो? यो साउजीले बिक्री तब गर्छ जब कसैले किन्छ। भन्नुको मतलब एउटै चिजलाई मानव एउटा कुनै यहाँ साबुन छ, यो साबुन साहुले बिक्री गर्यो भने अनि खरिदारले के गर्छ, अनि त्यसपछि यो खरिदारले किन्छ। भनेको किन्नु भनेको खरिद गर्नु होइन, यसलाई के गर्नु, खरिद गर्नु हो होइन। एउटाले बिक्री गर्छ अनि अर्कोले खरिद गर्छ, अथवा यो साहुले अथवा कस्तो हुन्छ, एउटा साहुले, यो साहुले यदि खरिद गर्छ भने, साहुले यदि किन्छ भने बेच्ने को हुन्छ अनि बिक्री गर्ने को हुन्छ, अर्को व्यक्ति हुन्छ होइन। एउटाले बिक्री गर्दा अर्कोलाई खरिद भयो, अर्कोले खरिद गर्दा अर्कोको लागि बिक्री भयो। तर हामीले चाहिँ हेर्दाखेरि जस्तो एक्सचेन्जहरू जो हुन्छ नि, हामी चाहिँ मनी एक्सचेन्जहरू के मनी एक्सचेन्जर रेट दर अनुसार नै हामीले चाहिँ यो बिक्री दर र खरिद दरको कन्सेप्टलाई हामीले अगाडि बढाउँछौँ। भन्नुको मतलब के भने जस्तो हामीले मानौ हामीले $10 चाहिँ हामीले चाहिँ साट्न चाहिँ हामी एक्सचेन्ज पसलमा गयौँ भने, त्यहाँ चाहिँ काउन्टरमा गयौँ भने हामीले यो नेहरू यदि हामीले चाहिँ नेहरू किन्छौँ भने होइन, हामीले भनेको डलर त बेच्ने हो, उसले किन्ने हो। अब उसले एउटा फिक्स दरमा अब यसलाई चाहिँ कतिमा छ डलरको भाउ, 130, 132, 140, त्यो अनुसार चाहिँ उसले के गर्छ, डलर किन्छ होइन। त्यो किनिसकेपछि अनि त्यसले हामीलाई चाहिँ के बिक्री गर्छ, के डलरलाई बिक्री गर्छ उसले। उसले डलर बिक्री गर्नु भनेको हामीले फेरि किन्ने हो होइन। र उसले डलर किन्दाखेरि के भन्छ, जतिमा उसले किन्यो त्यतिमै बेच्दैन फेरि उसले। मानव उसले चाहिँ 140 रुपियाँमा त्यो डलर चाहिँ खरिदेको छ भने अब बिक्री गर्दाखेरि उसले 141 अथवा 142 आफ्नो निश्चित एमाउन्ट आफ्नो चाहिँ प्रोफिट राखेर नै बिक्री गर्ने गर्छ होइन। यति कन्सेप्ट छ यसमा, त्यस्तो चाहिँ एकदमै चाहिँ भारी चाहिँ गाह्रो हुने कुरा केही पनि छैन, एकदम सरल छ। हामी प्र्याक्टिस गर्दै जान्छौँ, प्र्याक्टिस गर्दै गएपछि हामीलाई ती कुराहरू अटोमेटिक सहज हुन आइहाल्छ होइन। ल अब एवं प्रकारले हामी पुग्यौँ अब अभ्यास 4मा है। हामी पुग्यौँ अब अभ्यास 4मा है। अभ्यास 4मा हामी चाहिँ कन्सेप्ट क्लियर गर्छौँ है। अभ्यास 4 कन्सेप्टले के भन्छ, मुद्रा विनिमय दर भनेको के हो होइन। कुनै पनि देशको आर्थिक क्रियाकलापलाई को माध्यमलाई नै हामीले के भन्छ, मुद्रा विनिमय दर। मुद्रा विनिमय दर भनेको के भने कुन देशको रकम के कति मात्रामा बढेको छ घटेको छ सम्पूर्ण कुराको जानकारी नै मुद्रा विनिमय दर हो है। यसै गरी खमा के भन्छ भने यदि नेपाली विद्यार्थी अमेरिका पढ्न जाँदा उसले नेपाली रुपियाँलाई अमेरिका डलरमा साट्छ भने खरिद दर वा बिक्री दर कुन प्रयोग गर्दछ लेख्नुहोस् भन्छ है। जस्तो खमा अब उसले के गर्छ भने नेपाली डलर चाहिँ नेपाली पैसा दिएर के गर्छ, डलर किन्छ हैन। यदि उसले चाहिँ किन्नु भनेको के गर्छ, अब यो साहुले चाहिँ के भन्छन् डलर किन्यो भने साहुको दृष्टिकोणबाट के हुन्छ, उसले बेचेको छ नि त। त्यसकारण खमा के हुन्छ हेर्नु त, बिक्री दर परेको हुन्छ है त्यसमा, बिक्री दर। किनभने हामीले त्यो चाहिँ एमाउन्टलाई कुन स्ट्यान्डर्डाइज भनेको कुन दृष्टिकोणबाट हेर्नुपर्छ भने एउटा बेच्ने एक्सचेन्ज साहुको दृष्टिकोणबाट नै हामीले चाहिँ त्यो कुरा हेर्नुपर्छ। जस्तो साहुले त्यो उसले चाहिँ नेपाली डलर यदि किन्न चाह्यो भने नेपाली डलर नेपाली पैसाले उसले डलर किन्छ भनेपछि साहुले उसले डलर बेच्नु हो नि त, डलर बेचेपछि साहुले के गर्छ, बिक्री दरको प्रयोग गर्छ कुरो त्यो। अनि त्यसपछि गमा खरिद दर र बिक्री दरलाई परिभाषित गर्नुहोस् भनेको यही छ। अब यसमा के खरिद दर भनेको के भने एउटा चाहिँ के भन्छन् मनी एक्सचेन्जरले कुनै कुरा किन्छ भने त्यो डलर किन्नु खरिद दर भयो भने डलर बेच्नु के भयो, बिक्री दर भयो। तर कुन दृष्टिकोणबाट, एउटा चाहिँ साहुजीको दृष्टिकोणबाट है, तर किन्न गएको व्यक्तिको दृष्टिकोणबाट होइन फेरि है। यो किनभने एक्सचेन्ज एमाउन्ट पोर्ट ठाउँबाट खरिद दर बिक्री दर हुन्छ है। अब एवं प्रकारले हामी दुईमा जाउँ है त। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 ले के भन्छ भने हामी माथि दिएको विदेशी मुद्रा विनिमयको दर प्रयोग गरी विभिन्न देशका मुद्रालाई नेपाली रुपियाँमा रूपान्तरण गर्नुहोस् भन्छ हैन। अब किनभने हामीलाई अब चाहिँ के छ भने त के सुत्ने होस्, सुत्ने बाहिर जाने होस्, जा त मम्मी जा त। अनि ल अब दुईमा के भन्छ भने प्रश्न नम्बर हेर्नुहोस् त, दुईमा हामीलाई के छ भने नेपाली दरमा लैजानु छ हैन। कमा के छ हेर्नुहोस् त, कमा छ भारतीय रुपियाँ 1425। भारतीय रुपियाँ कति छ हेर्नुहोस् त, 1425 छ। अब 1425लाई हामीले नेपालीमा रूपान्तरण गर्नु पर्यो, तर माथि दिएको कुन दर अनुसार, खरिद दर प्रयोग गरी है। यसमा हामीले कुन दर प्रयोग गर्नुपर्नेछ, खरिद दर हैन, खरिद दरको रकम प्रयोग गर्नुपर्छ है त। अब खरिद दर अनुसार हाम्रो चाहिँ टेबल बुकमा चाहिँ के दिएको छ हेर्नुहोस् है। खरिद दर भनेपछि 640 74 73 हैन। अब हेर्नुहोस् है, भारतीय रुपियाँ एकको खरिद दर 160 रुपियाँ छ हैन। खरिद दर भनेको त्यो उसले चाहिँ किन्ने होला है। भारतीय रुपियाँ समाधान हैन, यसमा के लेख्ने, समाधान दिएको छ हैन। के दिएको छ हेर्नुहोस् त, खरिद दर प्रयोग गर्ने हो कि हामीले हैन। एकाइ भारतीय 100 बराबर होला है। खास त्यो चाहिँ एक चाहिँ हाम्रो बुकमा चाहिँ एक लेखाएको छ, वास्तवमा त्यो एकाइ एक होइन कि 100 रुपियाँहरू होइन हैन। भारु 100 बराबर नेहरू कति छ हेर्नुहोस् त, 160 के छ, खरिद दर छ है, खरिद दर है, यो प्रकारको छ हैन। त अब हामीलाई प्रश्नले के भन्छ भने, अब 1425 भारतीय बराबर नेपाली कति हुन्छ हैन। अब हेर्नुहोस् है, भारु यहाँ आइसकेपछि हामीले नेहरू यहाँ लेखौँ है त, नेहरू एक्स बराबर भारू कति हुनु पर्यो हेर्नुहोस् त, भारू 1425 हुनु पर्यो क्या। यो हाम्रो कुन रुल प्रयोग गर्छौँ भने हामी चेन रुल प्रयोग गरेको है, चेन रुल प्रयोग गर्छौँ है त। चेन रुल भनेको अब यो आपसमा हामी गुणन गर्छौँ। बराबर 100 इन्टु एक्स बराबर 160 इन्टु 1425 यो आयो हैन। अब के हुन्छ, एक्सको भ्यालु निकाल्दाखेरि के हुन्छ भन्नुहोस् त, एक्स बराबर 160 इन्टु 1425 का मुनि कति 100 हैन। अब चाहिँ हामीले चाहिँ यसलाई हामी के गर्छौँ, मल्टिपल गर्छौँ। क्यालकुलेटर कता ल ल हेर्नुहोस् है, 160 इन्टु 1425 भागा 100 गर्दाखेरि कति आयो हेर्नुहोस् त नानी बाबु, यो आयो 2280 रुपियाँ। यो के हो? त्यसैले भारू 1425 बराबर नेरू कति हुन्छ हेर्नुहोस् त, 2280 हैन, नेपाली रुपियाँ त्यति हुन आउँछ। यसरी जाने हैन। ल अनि के भन्छन् अब खमा के छ, खमा छ हाम्रो चाहिँ अमेरिकन डलर हैन। खमा एवं प्रकारले कति छ, अमेरिकन डलर छ हैन। अमेरिकन डलर 2000 छ। अमेरिकन डलर 2000 बराबर नेपाली रुपियाँ कति हुन्छ भन्छ एवं प्रकारले है। ल अब हेर्नुहोस् त यहाँ खमा के छ भने अमेरिकन डलर कति बराबर यो हो 2000, 2000 बराबर नेपाली कति होला त हैन। समाधान दिएको छ, के दिएको छ हेर्नुहोस् त। हामीलाई चाहिँ हामीले के निकाल्न पर्यो, अब हामीले निकाल्नु पर्यो के भनेदेखि हामीले चाहिँ अब निकाल्नु पर्यो अमेरिकन डलर खरिद दर। हेर्नुहोस् त, कुनै पनि चाहिँ व्यापारीले अमेरिकन डलर खरिद गर्दाखेरि एक अमेरिकन डलर बराबर है भनेको एक अमेरिकन डलर बराबर नेहरू नेपाली रुपियाँ कति हुन्छ नानी बाबु हेर्नुहोस् त, यो हुन्छ 127 रुपियाँ कति पैसा, 35 पैसा। ए फेरि यहाँ के नगर्दा जाँदा एल्सा एल्सा बाहिर बस, अँ हल्ला भयो छिटो होइन। अब एक डलर बराबर 127 27 भाइजा मोबाइल हेर्ने भन्छ कि त्यो त सुत्त त्यो जा छिटो। अनि हामीले के निकाल्नु छ, हामीले निकाल्नु छ 2000 डलर। चेन रुल प्रयोग गर्दा के हुन्छ, यता डलर आइसकेपछि यता हामीले के गर्नुपर्छ फेरि यता डलर यता नेहरू ल्याउनुपर्छ कि। अब मानौँ हामीले नेपाली रुपियाँ त थाहा भएन, त्यसैले नेहरू एक सय बराबर कति डलर छ नानी हेर्नुहोस् त, 2000 डलर छ होइन। अब साइडमा हामी चाहिँ के गरौँ, मल्टिपल गरौँ अनि आइहाल्यो, सेम फर्मेट त्यही नै हो होइन। के छ हेर्नुहोस् त, एक्स इन्टु वान बराबर 2000, 2000 इन्टु 127.3 5 35। त्यसैले एक्स बराबर कतिमा आउने भयो हाम्रो चाहिँ 2000, 2000 इन्टु 127.3 र 5 35, यो आउने हो तपाईँको हेर्नुहोस् त 2,54,700 रुपियाँ होइन, यति आउने हो। भनेको 2000 अमेरिकन डलर बराबर नेपाली हेर्नुहोस् त कति धेरै हुँदो रहेछ, 2,54,700 रुपियाँ हुँदो रहेछ। त्यसैले होइन, त्यसैले के त डलर 2000 बराबर नेहरू 2,54,700 हुन्छ। यसरी हैन, एवं प्रकारले गर्न सकिन्छ है। अनि गमा हेर्नुहोस् त, पाउन्ड स्टर्लिङ कति छ? 4672 हैन। अब यसलाई मेटाउँ हैन, यसलाई मेटाएर पाउन्ड स्टर्लिङमा जाउँ अब हामी हैन। गमा हामीले पाउन्ड स्टर्लिङ भन्छ, पाउन्ड स्टर्लिङ हैन। ल हेर्नुहोस्, गमा के दिएको छ? पाउन्ड स्टर्लिङ हैन, पाउन्ड स्टर्लिङ कति? 4672 हैन। समाधान दिएको छ हैन, यो आयो। अब हामीलाई के थाहा पाउनु पर्यो? एक पाउन्ड स्टर्लिङको नेहरू कति हुन्छ त्यो थाहा पाउनु पर्यो हैन। हैन त पाउन्ड स्टर्लिङ बराबर बेलायती युरोप युनियन छ, बेलायती पाउन्ड स्टर्लिङ एकको खरिद दर 150 रुपियाँ 94 पैसा रहेछ है। भनेको के छ? भनेको एक पाउन्ड स्टर्लिङ बराबर नेहरू नेपाली रुपियाँ कति? 150.94 यो रहेछ हैन। त हामीले कति पाउन्ड स्टर्लिङ दर निकाल्नु छ यता भनेपछि हामीले नेपाली रुपियाँ चाहियो हुनाले 100 भयो यतापट्टि हैन। त्यसैले नेहरू 100 बराबर के हुने भयो हेर्नुहोस् त, 4672 पाउन्ड स्टर्लिङ हुने भयो हैन। अनि हाम्रो रुल के छ? चेन रुल अनुसार हो, हामीले चेन यता यता गुणन गर्ने, यता यता गुणन गर्ने हैन। ल हेर्नुहोस् त, ओआर ओभर 1 इन्टु एक्स बराबर 150.94 इन्टु 4672 हैन। ल 150.94 इन्टु 4607 र 2 72, यो आयो तपाईँको के भनेदेखि एक्सको मान आयो कति? 70,519 हैन, 70,519। एकछिन है, हामीले यहाँ एक डलर 127 थियो, त्यहाँ 150 छ, अलिक धेरै आउनुपर्ने एकैछिन है, किनभने 150.94 इन्टु 4672, एक दस सय हजार दस लाख हो त, 7 लाख, 7 लाख, एक दस सय हजार दस लाख, 7 लाख है, 7 लाख अनि 5,191.68। यो के आयो? नेहरू हैन, नेपाली रुपियाँ आयो हैन। यसमा कन्फ्युज नहुनु है तपाईँ। जस्तो हामीले एक डलर बराबर एक पाउन्ड स्टर्लिङ बराबर 150 भयो, फेरि हामीले नेहरू यता ल्याउने, यता डलर हुँदाखेरि यता पाउन्ड स्टर्लिङ हुँदाखेरि यता ल्याउने, यता नेहरू हुँदाखेरि यसलाई एक्सचेन्ज गर्ने, यसलाई भन्छ चाहिँ त्यो के भन्छ चेन रुल भन्छ नि, यसलाई भनेको त्यही चेन रुल है, चेन रुल प्रयोग गरेको हैन। त्यसैले हेर्नुहोस् त, त्यसैले के हेर्नुहोस् त, पाउन्ड स्टर्लिङ 4672 बराबर ल हेर्नुहोस् त नेहरू कति धेरै हुँदो रहेछ, 7,05,151.68 रुपियाँ पैसा भने यति धेरै हुँदो रहेछ। हेर्नु त कति हो, कति धेरै छ ल हेर्नुहोस्। ल।
अब एवं प्रकारले हेर्नुहोस् त, अब हामी जान्छौँ अस्ट्रेलियन डलर। अस्ट्रेलियन डलर 672 होइन। यसलाई खासै यो चाहिँ ठिकै छ, त्यही पनि हामी चाहिँ यसलाई चाहिँ एकचोटि गरौँ, एउटासम्म अरू गरौँ होइन। बाँकी त प्र्याक्टिस तपाईँ गरिहाल्नुहुन्छ। अब यो फर्मेट यही नै हो, यसलाई चाहिँ अलि एनर्जी लगाएर गरेपछि लगभग सकिन्छ। अनि अब एउटा जाम हामी चाहिँ अस्ट्रेलियन डलरको पनि सकिन्छ, साउथ रियलमा जाउँ है त, ङको गरौँ है त। ङको हेरौँ है त। अनि ङको के छ भनेदेखि साउदी अरेबियन रियल है त। ङको साउदी अरेबियन रियल बराबर कति छ हेर्नुहोस् त, 1851 छ है। साउदी रियल 1851, 1851 होइन साउदी रियल बराबर। अब 1851 साउदी रियलको नेपाली कति हुन्छ त होइन, हामीले त त्यही निकाल्नुपर्छ। साउदी अरेबिया, साउदी अरब एक बराबर 33 रुपियाँ 91 पैसा दिएको छ है खरिद दर, बिक्री दर 34 रुपियाँ 0 खरिद दर। अब भनेपछि हेर्नुहोस् त, साउदी एक बराबर नेहरू नेपाली रुपियाँ कति छ? कता गयो साउदी? साउदी अरेबिया 33 रुपियाँ 91 पैसा है, 33 रुपियाँ 91 पैसा साउदी एक बराबर। अब हामीलाई साउदी यति निकाल्नु छ भनेपछि नेहरू त अब थाहा छैन, एक शून्य भयो, साउदी चाहिँ कति छ 1851 छ होइन। अब उयो चेन रुल लगाउने हो भनेको यसलाई यसलाई गुणन गर्ने, यसलाई यसलाई गुणन गर्ने, एक्स इन्टु वान बराबर 33.91 इन्टु 1851 हो। फेरि एक्स बराबर कति हुन्छ हेर्नुहोस् त, 33.91 इन्टु 1851, यो कति आयो? यो आयो हाम्रो 62,767.41 नेहरू नेपाली यति हुन आयो होइन। अब एवं प्रकारले हामी जति पनि हामीलाई दियो भने हामी आरामसँग गर्न सक्छौँ है। यसमा चाहिँ त्यस्तै एवं प्रकारले गर्न सकिन्छ है। 79 इन्टर। ल अब हामी जाऊँ अगाडि बढौँ है। अब हामी जाऊँ प्रश्न नम्बर 2 तिर है त। प्रश्न नम्बर 2 ले के भन्छ भने वैदेशिक मुद्राको बिक्री दर प्रयोग गरी रु 2 लाखलाई निम्न मुद्रामा रूपान्तरण गर्नुहोस् भन्छ होइन। अब हामीलाई चाहिँ त्यो रूप जान्छौँ हामी है प्रश्न नम्बर 3 मा है। एवं प्रकारले हामी प्रश्न नम्बर 3 को पनि समाधान गर्छौँ है। ल हेर्नुहोस् त प्रश्न नम्बर 3 को समाधान है। प्रश्न नम्बर 3 को समाधान दिएको छ है। हामीलाई के दिएको छ? नेहरू दियो है, नेपाली रकम नेहरू 2 लाख हैन, नेपाली 2 लाख रुपियाँ दियो। अनि यसलाई अस्ट्रेलियन डलरमा, अमेरिकन डलरमा, युरो डलरमा अनि चाहिँ संयुक्त इमारतमा रूपान्तरण गर भनेको छ हैन।
तर के प्रयोग गर्ने? बिक्री दर अनुसार है, बिक्री दर अनुसार। अब यो बिक्री दर क्यारी हुन्छ त है त, बिक्री दर त निकाल्नु पर्यो। हेर्नुहोस्, बिक्री दर भएन भने त हुन्न फेरि। 73 सुरुमा हामीले के भनेको थियो अरे सुरुमा? 79। सुरुमा अस्ट्रेलियन डलर अमेरिकन डलर है त, अस्ट्रेलियन डलर र अमेरिकन डलर, अस्ट्रेलियन डलर र अमेरिकन डलर है त। अस्ट्रेलियन डलर एकको बिक्री दर है त, बिक्री दर अनुसार अस्ट्रेलियन डलर है, यो के हो भने अस्ट्रेलियन डलर एकको कति छ बिक्री दर? 88 रुपियाँ 23 पैसा यो छ हैन। अब चाहिँ हामीलाई चाहिँ के छ यो नेहरू है, यो नेहरू 88.23, नेहरू 88.23 यो छ हैन। अब हामीलाई त नेहरू कतिको चाहियो? 2 लाखको चाहियो। त्यसैले हामीले चाहिँ के गर्छौँ, यता नेहरू राख्छौँ हैन। अब फेरि के नेहरू कति 2 लाख, 1 2 1 2 3 बराबर अस्ट्रेलियन डलर एक्स हुन्छ हैन। अब भनेपछि के नि सधैँ इन्टु गरिदिने हैन। अब यहाँ के आउँछ आर हो, यो आयो 2 1 2 3 इन्टु 1 बराबर कति छ 88.23 इन्टु एक्स हैन। अब हामीले एक्सलाई यता राखेर उता मल्टिपल गर्छौँ हैन। ल हेर्नुहोस् त, एक्स बराबर 1 2 1 2 3 2 लाखका मुनि 8 8 88.23 हैन। भनेको के छ 2 1 2 3 4 5 1 10 100 हजार 10 लाख 2 लाख भागा 8 8 88.2 र 3 23। यो आयो कति डलर आयो हेर्नुहोस् त, यो आयो 2266.80। यो के हो? अस्ट्रेलियन डलर है, अस्ट्रेलियन डलर यति आयो भनेको यति बराबर त्यति हुन्छ। अनि हामीलाई के सोध्यो फेरि, अर्को सोध्यो हामीलाई अमेरिकन डलर, फेरि अस्ट्रेलियन डलर पछि अमेरिकन डलर कति हुन्छ भनेर सोध्यो हैन। ल यो मेटाउँ, त्यसपछि यसलाई रूपान्तरण गरौँ केमा पनि, अमेरिकन डलरमा पनि रूपान्तरण गरौँ हैन। यो त क को हैन, यो क हो। अब ख, हामीलाई खमा के भन्छ अमेरिकन डलर है त, अमेरिकन डलर एकको बिक्री दर 27 रुपियाँ 95 पैसा, 127 रुपियाँ 95 पैसा है। यो के हो फेरि, यो हो नेहरू है, नेपाली रुपियाँ हो। अनि फेरि अब नेपाली रुपियाँलाई फेरि हामी यता लेख्छौँ चेन रुल अनुसार, फेरि नेहरू बराबर 2 लाख बराबर डलर कति 100 डलर हुन्छ हैन। अब क्रस मल्टिपल गर्ने हैन, यसलाई यसलाई गर्ने के भयो 1 2 1 2 3 इन्टु 1 बराबर एक्स इन्टु 127.95 हैन। अनि फेरि अब एक्स बराबर कति हुन्छ 2 लाख 1 10 100 हजार 10 2 लाखका मुनि 1027.95 भनेपछि कति हुन्छ हेर्नु त, यो आयो 2 लाख, 2 का मुनि 1 2 1 2 3, फेरि भागा कति 127.95। यो कति आयो नानी बाबु, यो आयो 1563.11। यो के हो डलर भनेको चाहिँ 1563 डलर बराबर नेपाली रुपियाँ कति हुँदो रहेछ 2 लाख रुपियाँ लगभग हैन। अनि फेरि एवं प्रकारले युरो युरोमा, युरो र संयुक्त अरब दिराममा, युरो गमा भन्छ, दिराममा रूपान्तरण गर भन्छ है त। ल ग पनि यहाँ यता यता गरौँ होइन, गलाई किन कन्जुसाइ गर्ने है। गको चाहिँ जो युरो भन्छ है, युरोमा रूपान्तरण गर्ने होइन। ल प्रश्न नम्बर ग होइन। अब युरो 73 इन्टर, अब युरो कति छ त हेरौँ त। युरो त मतलब युरोपेली एक युरोको चाहिँ 128 बिक्री दर कति छ, 128 नेहरू 73 पैसा भनेको एक युरो बराबर है। युरो एक बराबर नेहरू 128 पोइन्ट ए सरी 127, 128 73, 128.73 पैसा यति छ है, 128.73 पैसा छ। अनि हामीलाई नेहरू 2 लाखको चाहियो, नेहरू 2 लाख चाहिएपछि हामीले पहिला यता राख्छौँ होइन, यहाँ एकचोटि नेहरू यता आयो, अब यतापट्टि यता नेहरू आइसक्यो, यता युरो पाउँछ सक्यो। अब के छ हेर्नुहोस् त, नेहरू 2 1 2 3 बराबर के त युरो, युरो कति एक्स मानौँ होइन, सेम तलमाथि यता गुणन गरी गुणन गरी जे आउँछ। ल फेरि हेर्नुहोस् है, ओआरओर होइन 1 2 1 2 3 इन्टु 1 बराबर एक्स इन्टु 1 28.73 ओआरओर एक्स बराबर कति 1 2 1 2 3 अपनमा 128.7 र 3 73, 1 2 3 भागा 128.73 यो आयो कति युरो। ल हेर्नुहोस् कति आयो, 1553.6 र 4 64 63 समथिङ छ, 64 गरे होइन होइन। अनि युरो पछि फेरि अर्को एउटा के सोधेको छ, दिराममा भनेको छ। दिराम भने खाडी मुलुकमा परेको हुन्छ नि त्यो करेन्सीहरू, त्यो सोधेको छ होइन। अब ग छ अनि घमा हेर्नुहोस् त, घमा हेर्नुहोस् है। अनि दिराम कहाँ छ त, दिराम साउदी अरब, कतार, युनाइटेड, एक दिराम 34 रुपियाँ 83 पैसा एक दिराम बराबर नेहरू है होइन, बिक्री दर है भनेको दिराम भन्छ यसलाई है। एक दिराम बराबर 34 रुपियाँ 83 पैसा भन्छ क्या, एक दिराम बराबर। यो नेपाली पैसा है, फेरि यो हो नेहरू। अब हामीलाई के चाहियो, 2 1 2 1 2 3 2 लाख के नेहरू बराबर कति चाहियो, कति दिराम हुन्छ त भन्ने चाहियो हामीलाई, 100 दिराम। थाहा नभएपछि के हुन्छ गणितमा, एक्स हुन्छ होइन। अब फेरि के गर्छौँ हामी, मल्टिपल गर्छौँ तलमाथि है त। के हुन्छ हेर्नुहोस् त, अब आयो 1 2 1 2 3 इन्टु 1 बराबर एक्स इन्टु 34.83 होइन, ओआरओर। अब फेरि अब डिभाइड हुन्छ है त। अब फेरि एक्स बराबर कति छ, 2 1 2 1 2 3 भागा 34.83, 2 1 2 1 2 3 भागा 34.83 भनेपछि कति आउँछ, 5742.176 के आउँछ दिराम। ल 2 लाख भनेको 5742 दिराम बराबर 2 लाख रुपियाँ। नेपाली पैसा हेर्नु त कति सानो छ। अब एवं प्रकारले हामी गर्दै गएपछि हामी सक्छौँ भाइ बहिनी। आजको भिडियो धेरै लामो पनि किन बनाउनु होइन, थोथोरै थोथोरै सिक्दै जाने त हो नि। एकैचोटि धेरै आउँदा पनि त के हुन्छ भने गाह्रो हुन्छ नि, थोथोरै थोथोरै गरेर सिक्ने त हो नि होइन। तपाईँहरूको फिडब्याकको लागि बनाइदिएको मैले होइन, यो धेरै ऊ पनि पाउँछ भिडियोमा, त्यही पनि हेर्दै जानु, तपाईँलाई आफूलाई सहज लाग्ने होइन। म आफै पनि मास्टर टिचर भए हुनाले तपाईँहरूलाई सही होस्। 2082 को एसीलाई होइन, 2082 को एसीमा तपाईँहरूको चाहिँ उत्तरोत्तर प्रगति होस् भन्ने दृष्टिकोणले यो भिडियो बनाएको छु। धन्यवाद यहाँसम्म जोडिनुलाई। बाँकी भोलिको कक्षामा।